बाबुहरू, आज हामीसँग एकजना युवा हुनुहुन्छ। सर्वप्रथम उहाँको परिचयबाट हाम्रो कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो नाम चन्द्रप्रकाश खत्री।
स्वागत छ हामीलाई तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
चन्द्रबहादुर खत्रीजी, हजुर कहाँबाट आउनुभयो यहाँ?
चन्द्रप्रकाश खत्री। म कञ्चनपुरबाट।
हजुरले अघि नै अफेयरमा पनि भन्दै हुनुहुन्थ्यो हाम्रो एउटा मिसन छ, त्यो मिसनको बारेमा अलिकति बोलिदिनु न।
राष्ट्रप्रेमी नागरिक समाज भनेको एउटा यस्तो सङ्घ हो जसले समाजमा रहेका वर्गीय विभेद, जातीय विभेद लगायत विभिन्न अवसरबाट वञ्चित गराएका, चाहे त्यो राज्य होस् चाहे त्यो सामन्ती सोचका कारणले होस्, त्यस्ता वर्गहरूलाई अगाडि बढाउनका लागि, त्यस्ता वर्गका क्षमता विकास गर्नका लागि हाम्रो राष्ट्रप्रेमी नागरिक समाजले लगातार रूपमा समाजमा रहेका विभिन्न समस्याहरू पहिचान गरी ती समस्याहरूलाई समाधान गर्नका लागि आफ्नो तहबाट हुन सक्ने सहयोग अनि त्यसपछि गएर त्यसका लागि सहयोग सँगसँगै त्यसलाई भोलिका दिनमा कसरी समाजमा स्थापित गर्न सकिन्छ भन्ने विषयमा मन्थन गर्ने, अन्तर्क्रिया गर्ने र सँगसँगै त्यसका लागि पहल गर्ने कामहरू गर्दै आइरहेको छ।
तत्काल अहिलेको अवस्थामा तपाईँले के काम गरिरहनु भएको छ त्यस देश र जनताको लागि?
अहिलेको अवस्थामा हामीले राष्ट्रप्रेमी नागरिक समाजले हाम्रो कञ्चनपुरको हकमा भन्नुपर्दाखेरि यो अनाथ बालबालिकाहरूका लागि हामीले सहयोग जुटाउने कामदेखि लगेर सँगसँगै समाजमा रहेका विभिन्न विकृति विसङ्गतिहरू, चेलीबेटी बेचबिखन अनि त्यसपछि गएर लागु औषध दुर्व्यसन, सँगसँगै समाजमा हामीले हरेक युवाले यसरी जोडिरहेका छौँ कि फुर्सदको समयमा केही न केही सृजनशील काममा लाग्नुपर्छ। यो समाजमा हाम्रो पनि दायित्व हुन्छ। समाज परिवर्तनका लागि राज्यको मुख ताक्ने वा राज्यमा एउटा त्यो राज्यले मात्रै गर्नुपर्छ होइन।
तपाईँ आज यहाँ चाहिँ थापाथलीमा हुनुहुन्छ, माइतीघरको मण्डलामा उपस्थित हुनुहुन्छ, यहाँ के को सिलसिलामा यहाँ आउनुभयो तपाईँ?
माइतीघर मण्डलामा चाहिँ राष्ट्रिय एउटा ठुलो राष्ट्रघाती सम्झौताको रूपमा रहेको एमसिसीलाई नेपाल सरकारले जबरजस्ती रूपमा सबै तहबाट नागरिक समाज, बुद्धिजीवी, त्यसपछि गएर समाजसेवी सबैहरूले होइन यो राष्ट्रघाती सम्झौता हो, यसका बुँदाहरू जो छन् राष्ट्रका लागि घात गर्ने किसिमका छन्, यथास्थितिमा पास गर्नु हुँदैन भन्ने देशव्यापी रूपमा आवाज उठिरहेको छ। र यस आवाज
देशव्यापी रूपमा आवाज उठे पनि सरकार त यसलाई पारित गर्नुपर्छ भनेर चाहिँ हात धोएर अगाडि लागेको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
राज्य कहिले पनि जनताप्रति उत्तरदायी हुनुपर्छ र जनताको एउटा यो होइन राष्ट्रघाती छ भनेर हामी प्रमाणसहित भनिरहेका छौँ। हामीले एक एक बुँदा पढिरहेका छौँ, बुँदाहरू हामी प्रस्ताउन तयार छौँ। ती बुँदाहरू हुँदाहुँदै सामान्य व्यक्तिले पनि त्यो बुँदाहरूबाट थाहा पाउन सक्छ कि यो राष्ट्रघाती छ भन्ने। तर राज्य किन लागिरहेको छ, के हेतुले लागिरहेको छ, कसको प्रभावमा लागिरहेको छ, यो आम जनताहरूले खोज्नु विषय पनि बनिरहेको छ।
यसो भन्दै गर्दा तपाईँले चाहिँ कुनै त्यस्तो राजनीतिक सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ कि अथवा चाहिँ तपाईँको स्वतन्त्र सङ्गठन हो कि के हो?
यो स्वतन्त्र सङ्गठन हो। व्यक्तिगत रूपमा कुनै पनि व्यक्ति कुनै पनि पार्टीप्रति आस्था अथवा त्यसप्रति लगाव हुनु स्वाभाविक होला, तर हाम्रो यो सङ्गठन त विशुद्ध नागरिक समाज भनिसकेपछि समाजकै लागि रहेका नागरिकहरूका दैनिकीसँग जोडेका हुन सक्छन्, नागरिकका प्रत्यक्ष समस्याका सरोकारका विषयहरूलाई उठाउने र त्यसका लागि आवाज बुलन्द पार्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
गर्नुभएको छ। अब तपाईँहरूको भावी एजेन्डा के छ त? अब यो साँच्चीकै राष्ट्रवादी सम्झौता भन्नुभयो तपाईँले, यहाँलाई कोट गर्न खोजेँ मैले, यो पास भयो भने तपाईँहरूको एजेन्डा के रहन्छ, के रहन्छ यो तपाईँको चाहिँ?
सकेसम्म त यो पारित हुनै दिँदैनौँ भन्ने हाम्रो आँट हो। किनभने हामी यो माइतीघर मण्डलाबाट मात्र होइन, देशव्यापी रूपमा यसको हाम्रो विरोधका कार्यक्रमहरू भइरहेका छन् र हामी चाहन्छौँ सकेसम्म हाम्रो यो अहिलेसम्मको शान्तिपूर्ण आन्दोलनको कुराहरू जति पनि दबाबका कुराहरू भएका छन् राज्यले सुनोस् र यसलाई पास गर्नबाट रोकोस्। होइन भने हामी भोलिको दिनमा हामी एउटा ज्वलन्त उदाहरणको रूपमा लिन सक्छौँ तालिबानको त्यहाँको पनि के भयो अवस्था अमेरिका आइसकेपछि, त्यस्तै गरी भोलि हामी जुनसुकै हकमा पनि जान तयार छौँ।
अब म तपाईँलाई सर्टकटमा क्वेसन सोध्छु, तपाईँलाई गणतन्त्र कि राजतन्त्र?
स्वाभाविक रूपमा गणतन्त्र।
तपाईँ तालिबानी शक्ति राम्रो कि माओवादी शक्ति राम्रो?
यसको दुइटैको आफ्नो औचित्य र आफ्नो ठाउँमा आफ्नो तर यसको महत्त्व छ। तालिबान भनेको एउटा पृथकतावादी अथवा एउटा जातीय सङ्गठन हो, तापनि उसले के गर्यो भने पछिल्लो समय चाहिँ राष्ट्रियताका लागि एउटा पराधीन जो भएको थियो राष्ट्रलाई त्यसले स्वाधीन बनाउने काम गर्यो। त्यो हकमा तालिबान राष्ट्रियताको माहौलमा राम्रो, तर ऊ अतिवादी सङ्गठन भएको हुनाले त्यो हिसाबले चाहिँ नराम्रो भन्ने मेरो बुझाइ छ।
माओवादीको र चाहिँ तालिबानीको उस्तै उस्तै चाहिँ ब्याकग्राउन्ड मैले देख्न चाहेँ, उसले पनि तालिबानले पनि हतियार उठाएको र चाहिँ तपाईँको चाहिँ तत्कालीन अवस्थाको माओवादीले पनि हतियार उठाएको, त्यो दुइटै सन्दर्भलाई जोड्नुभयो भने नेपालको परिप्रेक्ष्यमा नेपालको कन्टेस्टमा तपाईँले भन्न चाहनुहुन्छ भने तालिबानी शक्तिले तपाईँले कोर्ट राष्ट्रवादी शक्ति चाहिँ भनेर तपाईँको भनाइअनुसार हुनु गयो भने माओवादी पनि त राष्ट्रवादी शक्ति होला नि त। उसो भए त
माओवादी यसरी बुझ्नुपर्छ, माओवादी भनेको आन्तरिक सङ्घर्ष र एउटा व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरेको हो भने तालिबानले चाहिँ वैदेशिक दबाब, वैदेशिक हस्तक्षेप, वैदेशिक एउटा उपनिवेशबाट राष्ट्रलाई स्वतन्त्र बनाउनका लागि सङ्घर्ष गरेको हुनाले मेरो हकमा, मेरो बुझाइ त्यो मानेमा चाहिँ म तालिबानलाई बढी राष्ट्रवादी मान्न चाहन्छु।
तालिबानलाई राष्ट्रवादी मान्नुभयो भने अहिले तालिबानी शक्तिले चाहिँ जसरी महिलालाई माथि दमन गरेको छ, महिलालाई चाहिँ दोस्रो दर्जाको नागरिकको हिसाबले चाहिँ उसले चाहिँ ट्रिट गरिरहेको अवस्थामा के हो सही हुनसक्छ?
त्यो विषय मैले अघि तपाईँलाई भनिसकेँ, यो अतिवादी सङ्गठन हो। त्यो एउटा जातीय हिसाबमा एउटा जातीय राज्यको माग गर्ने अथवा जातीयका उसको धर्मको आधारमा राज्य प्रणाली शासन चालु गर्ने भएको त्यो चाहिँ गलत हो।
तपाईँले गणतन्त्र सही हो भन्नुभयो, तपाईँले गणतन्त्र सही हो भन्नुभयो, गणतन्त्रले साँच्चीकै देश र जनतालाई चाहिँ जनताका मागहरू सम्बोधन गरेको छ त जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
फेरि गणतन्त्रले गर्नुपर्ने हो भन्ने चाहिँ मान्यता हो, तर गणतन्त्रमा पनि के भयो भने अहिले अलि राजनीतिक स्वार्थ, यी अराजक किसिमले यो राष्ट्रियताका विषयमा पनि अलिकतै नसोचिदिने, हल्का रूपमा लिने, सतही रूपमा बुझ्ने अथवा जुनसुकै पनि सम्झौता गर्न तयार भएको हुनाले गणतन्त्रले पक्कै पनि राम्रो परिणाम दिएको छैन भन्ने हो। तर व्यवस्थाको हिसाबले कुरा गर्ने भने गणतन्त्र नै राम्रो हो।
गणतान्त्रिक व्यवस्था ठिक भन्नुभयो तपाईँले। अब नेपालको परिप्रेक्ष्यमा नेपालको चाहिँ भूराजनीतिक अवस्थाले हेर्नुभयो भने यो गणतन्त्र अब फाल्नुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर विभिन्न युवा सङ्गठनहरूदेखि लिएर अहिले पछिल्लो अवस्थामा हेर्नुभयो तपाईँले चाहिँ विभिन्न कलाकारहरू भए, बुद्धिजीवी वर्गहरू भए, यो गणतन्त्र व्यवस्था खारेज गर्नुपर्छ भन्ने चाहिँ माग टड्कारो छ। तपाईँ एउटा युवा पनि हुनुहुन्छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, गणतन्त्र व्यवस्था आफैमा नराम्रो होइन। गणतन्त्र व्यवस्थामा सत्तामा रहेका अथवा नेतृत्वमा रहेका व्यक्तिहरू चाहिँ गलत प्रवृत्ति हो। गणतन्त्र नराम्रो होइन कि व्यक्ति प्रवृत्ति नराम्रो भएको हो। र हामीले कहिले पनि यसरी सतही रूपमा हामी युवा भएको हकमा के सोच्नुहुन्न भने कुनै पनि व्यवस्था यति जल्दी परिवर्तन गरिहाल्नुपर्ने अथवा यो व्यवस्था नराम्रो हो या यो नेतृत्वमा रहेको यो शासक वर्ग नराम्रो हुन् भन्ने कुरा आइडेन्टिफाई गर्नु जरुरी रहन्छ। व्यवस्था राम्रो हुँदा हुँदै पनि
तपाईँले गणतन्त्रलाई पोजिटिभिटी दिँदै गर्दाखेरि अहिले गणतन्त्रवादी नेताहरू चाहिँ समृद्ध भए, जनताहरू सडकमै छन्, जनताको चाहिँ मुहार फेर्न सकिएन भन्छन् नि त, के हो यो?
हो। यसका लागि तपाईँ हामी मिडियादेखि लगेर युवाहरू सबैले अब हामीले उठाउनु पर्ने आवाज चाहिँ के छ भने जनतालाई सुसूचित गराउनु पर्यो। अन्धभक्त र पार्टीको एजेन्डा होइन, साँच्चैकै इमान्दार, कर्मठ अथवा देशप्रति राज्यप्रति उत्तरदायी को छ त्यसलाई चुन्नुपर्छ। यो व्यवस्थाले त्यो त अधिकार दिएको छ नि त हामीलाई। त्यसरी हामी त्यो अन्धभक्त नभइकन
व्यवस्थाले अब अधिकार दियो भन्नुभयो, हिजो मात्रै चाहिँ तपाईँको विभिन्न चाहिँ एमसिसीको विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ समातेर कठेरामा हाल्ने काम गरियो, समातेर थुन्ने काम गरियो। यही हो तपाईँले परिकल्पना गरेको गणतन्त्र?
होइन, यो व्यवस्था हामीले परिकल्पना गरेको होइन। यसमा मैले अघि पनि जोड्न चाहेँ, शासक जो अहिले नेतृत्वमा छ, राज्यको बागडोर जसले सम्हालिरहेको छ, यो हिजोको पनि त्यही नेतृत्व हो जतिखेर नेपालमा पञ्चायती थियो, हिजो राजतन्त्र थियो, निरङ्कुश संस्कारबाट हुर्किएको आजको प्रजातन्त्रको म एउटा मतियार हुँ, एउटा म त्यसको पक्षधर हुँ भन्ने मान्छे नै फेरि
यो कुरालाई चाहिँ युवा वर्गले चाहिँ जो परिवर्तनकारी छन्, साँच्चीकै नेपालमा परिवर्तन हुन जरुरी छ, नेपालमा चाहिँ नेपालमै केही गरेर खानुपर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने युवा साथीहरूलाई त यो कुठाराघात भयो नि त, यो के भन्नुहुन्छ?
हो। पक्कै पनि यो व्यवस्था मैले अघि पनि भन्न चाहेँ, यो व्यवस्थामा अहिले जो नेतृत्वमा रहेको छ, नेतृत्व जो फेरिनु पर्थ्यो, पुस्ता हस्तान्तरण तुरुन्त हुनुपर्ने थियो, यो परिवर्तनपछि पुस्ता हस्तान्तरण तुरुन्तै भइदिएको भए आज यो समस्या आउँथेन। अहिलेका नेतृत्व शासकवर्ग भनेका हिजोका त्यही निरङ्कुश शासनमा हुर्किएका, त्यही संस्कारमा हुर्किएका, त्यो प्रणालीबाट अगाडि बढेको हुनाले त्यस किसिमको रवैया, त्यो किसिमको व्यवहार, त्यस किसिमका यी अङ्कुश लगाउने कामहरू भएका हुन् भन्ने चाहिँ मैले बुझेको छु।
अब यो हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण युवा साथीहरू जो हुनुहुन्छ, जो चाहिँ साँच्चै राष्ट्रभक्त न्यायप्रेमी हुन्छ, उहाँ नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यो भ्रिकुटी मण्डपमा उभिएर?
अब युवाहरू जुरुम्राउनुपर्छ। साँच्चीकै भन्दा हामीले हाम्रो यति लामो सङ्घर्षबाट आएको व्यवस्थाले पनि साँच्चीकै जनताका हक अधिकार सुनिश्चित गर्न सकेन, जनताका परिवर्तनका आकाङ्क्षाहरू पुरा गर्न सकेन। तसर्थ सबै युवाहरू अब हामी कुनै पनि पार्टीको अन्धभक्त हुँदैनौँ भनेर एउटा आजैबाट हामीले दृढ सङ्कल्प गर्नु जरुरी छ।
त्यस्तो नेता हामीले जन्माउन सक्ने क्षमता राख्छौँ त नेपाली जनता समुदायले?
जनमत सङ्ग्रह
त्यस्तो चाहिँ नेता जो सर्वमान्य नेता हामीले चाहिँ जन्माउन सक्ने स्थिति छ त नेपालमा?
सकिन्छ। त्यसका लागि हामीले परिवर्तनका लागि स्वयं आफू परिवर्तन हुनु जरुरी छ। म फेरि पनि अपिल गर्न चाहे युवाहरूलाई, हामी राजनीतिक पार्टीका खोल ओढेर अथवा राजनीतिक पार्टीका गोटी बनेर अथवा राजनीतिक पार्टीका अन्धभक्त बनेर होइन, स्वतन्त्र रूपमा एकचोटि म आफू चाहिँ नागरिक हुँ, स्वतन्त्र नागरिक हुँ र मेरो नागरिकको भएको हैसियतले मैले के गर्नुपर्छ, साँच्चीकै देशमा के भइरहेको छ, यो विषयवस्तुहरूमा पनि जानकार रहने आफूले पनि एक किसिमको चासो राख्नुपर्छ र यो परिवर्तनका लागि तपाईँ हामी सबै जुट्नुपर्छ भन्ने।
तपाईँको नजरमा, तपाईँको व्यक्तिगत नजरमा, तपाईँको सङ्गठनको नजरमा नेपालमा यदि राष्ट्रवादी साँच्चीकै चाहिँ कोही शक्ति अथवा नेता थियो भने को थियो र उसको छोटकरीमा भनिदिनुहोस्, तपाईँको नजरमा को थियो? र
मेरो नजरमा राष्ट्रवादी नेता भनेको मदन भण्डारी हुनुहुन्थ्यो। उहाँले व्यवस्था परिवर्तनका लागि समय सुहाउँदो एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभयो र हिजोको दिन त्यो समयमा जसरी एउटा राज्यलाई एउटा कसरी अगाडि बढाउन सकिन्छ भने एउटा सपना भिजनसहित उहाँ अगाडि बढ्दै गर्दा पश्चिमा मुलुकहरू भनौँ चाहे आन्तरिक बाह्य मुलुकहरूले उहाँप्रति गिद्धे दृष्टि राखेर जसरी उहाँको रहस्यमय दुर्घटना गरेर उहाँको हत्या गरियो, त्यो मात्र नभइकन नेपालमा विगतमा धेरै राष्ट्रवादी शक्तिहरूका अथवा राष्ट्रवादी कुरा गर्ने नेतृत्वहरूको दुखान्त भएको, दुखान्त पनि भएको हामीले इतिहास छ। मैले तपाईँले अघि बार बार जोड्न खोज्नु भएको थियो गणतन्त्र कि राजतन्त्र, राजतन्त्रमा पनि त्यतिखेर हामीले सबैले कहल्याएको अथवा सबैले मानेको वीरेन्द्रको हत्या कसरी भयो, उहाँ कतिको राजा कतिको चाहिँ राष्ट्रवादी हुनुहुन्थ्यो, त्यो तपाईँ हामीले बुझेको थियौँ। मैले त्यही भएर अघि तपाईँलाई बार बार
तपाईँलाई जोड्न खोजेँ, मान्छेले अहिले गणतन्त्र आउँदै गर्दाखेरि मान्छेले भन्ने सुनेको छ नि त, राजा वीरेन्द्रको देश पनि रहेन, मदन भण्डारीको देश पनि रहेन भनेर भन्छन् नि। अब तपाईँ कसलाई मान्नुहुन्छ त?
अब हामी यो पुरानो इतिहासले मान्ने अथवा पुरानो इतिहासका केही पात्रहरूलाई बोकेर अथवा तिनको लोगो बनाएर भोट माग्नेहरू तपाईँ हामीले पनि देखिरहेका छौँ। अब हामीले विगतकालाई सम्मान मात्रै गर्ने हो मानेर अथवा त्यो आदर्श त्यतिखेरको त्यो सिद्धान्त अहिले पनि अथवा कतिको समय सान्दर्भिक हुन्छ अथवा लागू हुँदैन, त्यो विषयमा पनि हामीले मनन गर्नुपर्छ। अहिलेको समय आवश्यकता के हो र यो अहिलेको राज्यको परिवर्तन अथवा राज्यले खोजेको के हो, त्यो विषयमा चाहिँ अबको युवा पिँढीले अथवा तपाईँ हामीले चाहिँ सोचेर अगाडि बढ्नुपर्छ।
अब धर्म सापेक्षता, धर्मनिरपेक्षताको विषयमा भनिदिनुहोस् न, के छ तपाईँको पोइन्ट अफ भ्यू र तपाईँको सङ्गठनले के भन्छ? नेपाललाई धर्म सापेक्ष बनाउनुपर्छ वा धर्मनिरपेक्ष बनाउनुपर्छ, के छ?
निश्चय पनि धर्म सापेक्ष त्यो देशका लागि हो मेरो बुझाइमा, जहाँ धार्मिक अतिवादी सङ्गठनहरू हुन्छन् अथवा धार्मिक द्वन्द्व हुन्छ, धार्मिक गृहयुद्धहरू हुन्छन्, त्यो देशको लागि त्यो हुन सक्थ्यो होला। तर हाम्रो देशमा मेरो व्यक्तिगत सोच भन्नुपर्दाखेरि धर्मनिरपेक्ष चाहिँ त्यति राम्रो विषय होइन, किनभने हाम्रो देशको इतिहासमा अहिलेसम्म हेर्दै जाँदाखेरि विभिन्न जाति धर्म संस्कृति एक आपसमा एउटा सौहार्दपूर्ण वातावरणमा मिलेर बसेको र कहिल्यै पनि धार्मिक नाममा होस् या जात जाति वर्गको आधारमा त्यस्तो दुःखद घटना अथवा त्यस्तो किसिमको दङ्गा फसाद अथवा गृहयुद्ध नभएको हुनाले हाम्रो देशको हकमा चाहिँ भन्दाखेरि धर्मनिरपेक्ष चाहिँ आवश्यक थिएन कि अथवा यो कहाँबाट आयो एजेन्डा, यो विषयमा पनि अब खोज्न आवश्यक छ। नेपालको हकमा चाहिँ म व्यक्तिगत सोच विचारमा चाहिँ धर्म सापेक्ष नै हुनुपर्छ भन्ने चाहिँ म मान्यता राख्दछु।
हस् त, तपाईँले आफ्नो अमूल्य समय हाम्रो चाहिँ च्यानललाई दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा मैले तपाईँलाई सोधिदिएको भए हुने र तपाईँले भन्न लागेको कुरा, भन्न मन लागेको कुरा केही छ भने कृपया छोटकरीमा।
छोटकरीमा भन्नुपर्दा समग्र मैले यही मात्र भन्न चाहेँ, आजको उपस्थिति पनि मेरो यसै मानेमा हो कि एमसिसीको विषयमा काठमाडौँ नगरपालिका अथवा यो भ्यालीभित्रको मान्छेहरूको चाहिँ उपस्थिति एकदम न्यून देखेँ। हामी बाहिरबाट आएर गरिदिनु पर्ने र हामी प्रदर्शनकारीभन्दा बढी प्रशासन हुने अवस्था भएको हुनाले यहाँकै साँच्चीकै यहाँकै भेलीभित्रकै मान्छे एउटा घरबाट एउटा पनि होइन 25% पनि निक्लिदिने हो भने साँच्चीको परिवर्तनका लागि अथवा यो आवाजलाई अझै बुलन्द पार्नका लागि सहज हुन्थ्यो। तर मैले त्यो पाइनँ, दुःख लाग्यो। र सँगसँगै के पनि भन्न चाहन्छु भने अब सबै युवाहरूदेखि लिएर देशभक्त राष्ट्रप्रेमीहरू चाहिँ एकजुटमा अहिलेको सबैको हाम्रो एक एजेन्डा के हुनुपर्छ भने एमसिसी खारेज गर।
हवस् त, हजुरको समय अमूल्य समय दिनुभयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।